काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले डिजिटल प्रविधि मार्फत ट्राफिक व्यवस्थापन गर्ने तयारी गरिरहेको जनाएको छ। कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई सीसीटीभी निगरानी मार्फत कारवाही गर्ने गरी तयारी गरेको हो। परीक्षण स्वरूप कार्यालयले काठमाडौँको थापाथली क्षेत्रमा फेसलेस ट्राफिक म्यानेजमेन्ट सिस्टम लागू गरिसकेको कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। कार्यालयले आइतबार आयोजना गरेको समीक्षात्मक कार्यक्रममा उनले सार्वजनिक बिदाको दिन थापाथली क्षेत्रमा हाल सीसीटीभी निगरानी मार्फत नियम उल्लङ्घन गर्नेलाई कारवाही गर्ने गरिएको बताए। उनका अनुसार ट्राफिक नियम उल्लङ्घन, मापसे, तीव्र गति र लेन अनुशासन विरुद्ध कार्यालयले कडा कारवाही गर्ने गरेको छ। ट्राफिक प्रहरीले लेन अनुशासन, ट्राफिक लाइट पालना, ड्रिङ्क्स एन्ड ड्राइभ र ड्रग्स एन्ड ड्राइभ नियन्त्रणलाई प्राथमिकतामा राखेको उनको भनाइ छ। ओभर स्पिड नियन्त्रण र सडक सुरक्षालाई केन्द्रमा राखेर काठमाडौँको ट्राफिक जामलाई व्यवस्थित गर्न डेस्टिनेसन क्लियर प्रणाली लागू गरेको उनले जानकारी दिए। उनका अनुसार सार्वजनिक यातायातलाई मर्यादित बनाउन सवारी साधनमा सीसीटीभी, ड्यास क्यामेरा र जीपीएस अनिवार्य गरिएको छ।
सबैभन्दा बढी लेन अनुशासन, ट्राफिक नियम, लाइटको पालना, ड्रिङ्क एन्ड ड्राइभ, 4D भन्छौँ, drink and drive and drugs and drive, यसलाई चाहिँ पूर्ण रूपले निषेध गर्ने गरी र ओभर स्पिड कन्ट्रोल र रोड सेफ्टी, सवारी दुर्घटना न्यूनीकरणका सवालमा काठमाडौँको ट्राफिक जामलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ र अहिले हिँडेर भोलि बिहान कसरी, के अरे अहिले म कति बजे हिँडेर कति बजेमा डेस्टिनेसनमा पुग्ने हो भने डेस्टिनेसनलाई तय गर्नलाई, जस्तो म सातो बाटोबाट सिंहदरबार आउनु पऱ्यो भने कति मिनट लाग्छ, त्यो डेस्टिनेसन तय गर्ने कार्यक्रममा पनि हामी अगाडि लागिरहेका छौँ।
यस्तै कार्यालयले खोज तलासपछि फेला परेका मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। कार्यालयका प्रमुख अधिकारीले काठमाडौँ उपत्यकाका विभिन्न स्थान र मितिमा चोरी भएका 73वटा मोटरसाइकल र स्कुटर सम्बन्धित धनीलाई फिर्ता गरेका हुन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार 65वटा हस्तान्तरण गरेको र यसअघि 8वटा मोटरसाइकल समेत सम्बन्धित धनीलाई हस्तान्तरण गरिसकेको जनाएको छ। उनले कार्यालयमा प्राप्त निवेदन र अन्य माध्यमबाट प्राप्त सूचनाका आधारमा खोजी गर्दा केही वास्तविक नम्बर प्लेट र केही नक्कली नम्बर प्लेट राखेर चलाइरहेको अवस्थामा फेला पारी फिर्ता गरिएको बताए। प्रमुख अधिकारीले सवारी चोरी हुनबाट बच्न जीपीएस जडान गर्न तथा सही ठाउँमा पार्किङ गर्न समेत सबैलाई आग्रह गरे।
वैशाख महिनामा हामीले 65वटा, अरू पनि विभिन्न ठाउँमा 8वटा बाइकहरू पहिले जिम्मा लगाइसकेका छौँ भने केही बाइकहरू शङ्कास्पद बाइकहरू चोरी अन्य अपराधिक कार्यमा प्रयोग भएका बाइकहरू विभिन्न युनिटहरूमा पठाएका छौँ भने आज चाहिँ हामीले 65वटा बाइक चाहिँ सवारी धनीहरूलाई जिम्मा लगाएका छौँ।
कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक नरेशराज सुवेदीले चालु आर्थिक वर्षमा ट्राफिक प्रहरीले 3,73,562 चालकलाई कारवाही गरेको जानकारी दिए। त्यसबाट 26 करोड 19 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको उनले बताए। सबैभन्दा बढी कारवाही मोड्न निषेध गरिएको ठाउँमा उल्लङ्घन गर्ने 37,472, मापसेमा परेका 23,048, तीव्र गतिमा सवारी चलाउने 23,772 र रातो बत्ती उल्लङ्घन गर्ने 28,308 जनामाथि कारवाही गरिएको उनले जानकारी दिए। यस्तै यी चलान प्रणाली मार्फत मात्रै 4 करोड 28 लाख रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको उनले बताए। जरिवाना नतिर्ने 2,61,000 चालकको विवरण थप कारवाहीका लागि यातायात व्यवस्था विभागमा पठाइएको उनको भनाइ छ।
कारबाहीको दरलाई चाहिँ हामीले हेऱ्यौँ भने अहिले पनि मैले भनेको थिएँ, सबैभन्दा धेरै चाहिँ लेन अनुशासन उल्लङ्घन गर्ने र यो वर्षमा चाहिँ मापसेबाट चाहिँ 23,048 कारबाही भएका छन् भने लेन अनुशासन उल्लङ्घन गर्ने चाहिँ 23,984 रहेछ। त्यस्तै गरी तीव्र गतिमा 23,772, रातो बत्तीमा 23,308 छ भने स्वरूप परिवर्तन गर्ने 1,450, रातो बत्तीमा चाहिँ 28,308, यो पनि उल्लङ्घन गर्ने परिपाटीमा जान्छ।
सूचना अधिकारी सुवेदीका अनुसार 18 करोड रुपैयाँ भन्दा बढी कारवाहीको जरिवाना बापतको शुल्क उठ्न बाँकी रहेको छ।
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।